घर छेउको पसलेले जतिबेला मलाई 2 रुपैयाँका लागि पनि पत्याउँदैनथे, आयस्रोत नभएका कारण तिर्न सक्दिन भनेर पसलेले मलाई ऋण दिनै मान्दैनथे। विगत सम्झँदै मोरङको पथरी शनिश्चरे नगरपालिका 8 की 43 वर्षीया विमला भण्डारीले भनिन्, कामले काम सिकाउँदोरहेछ, अहिले म मासिक रु 50,000 कमाउन सक्ने भएकी छु। एक दशक अगाडिसम्म श्रीमानलाई विदेश पठाएको ऋण तिर्न त के, उनलाई घर फर्काउने रकम समेत ऋण गरेर तिर्नु परेको सम्झँदा विमलालाई अहिले पनि सपना जस्तो लाग्छ। कामले काम सिकाउँछ र मेहनतले आर्जन भन्ने भनाइ अहिले त्यो गाउँमा अरुका कुरा काटेर बस्नेका लागि गतिलो उदाहरण भएको छ। विमला आज त्यही ठाउँमा मेहनती महिला उद्यमीका रूपमा कहलिएकी छिन्। व्यापार व्यवसाय सुरु गर्दाका दिनमा ससाना काममा पनि अल्छी नमानी लाग्ने विमला अहिलेसम्म आइपुग्दा कुखुरा पालन र कुखुराको मासु बिक्री गर्ने काममा तल्लीन छिन्। उनले अहिले मनज्ञ आम्दानी आर्जन गरिरहेकी छिन्। मेहनती महिलाका रूपमा परिचित विमलाले अहिले घरैमा कुखुरा फार्म खोल्नुका साथै फ्रेस हाउस समेत खोलेकी छिन्। पैसा कमाएर जीवन सहज बनाउँछन् कि भनेर विदेश पठाएका श्रीमानलाई पैसा कमाउनु त कता हो कता, उल्टै ऋण खोजेर नेपाल फर्काउनु परेको दुःख उनीसँग ताजै छ। भोक भोकै कैयौँ रात सुतेकी छु, तैपनि मैले हरेस खाइन, काममा लागिरहेँ, उनले भनिन्। पहिलो पटक एउटा लघुवित्त कार्यक्रममा सहभागी भएर समूहमा आबद्ध भएपछि 5,000 रुपैयाँ कर्जा लिई जुत्ता चप्पल व्यापार सुरु गरे। जुत्ता चप्पल बेच्न साइकलमा पोका बोकेर बैरबन रमाइलो लगायत बजारसम्म पुगेको उनी अहिले पनि सम्झिन्छन्। महिला भनेको श्रीमानको कमाई खाएर बस्नुको लागि मात्र होइन, महिलाले पनि काम गर्नुपर्छ भन्ने मान्यता छ विमला भण्डारीको। फलाम पनि लोहारको पिटाइ खाँदा खाँदा गरेर खुकुरीको आकारमा आउँछ। त्यसैले गर्दा हामी महिलाहरू होस् या पुरुषहरू हरेक दुःखमा आत्तिनुहुन्न। त्यो दुःख भनेको जीवन जिउने बाटो हो। दुःखमा म कहिल्यै आत्तिनँ, सानो होस् या ठुलो होस्, काम गरिरहेँ गरिरहेँ। त्यो दुःखमा सिकेको सिप र कलाले नै अहिले मैले मासिक रु 50,000 भन्दा धेरै कमाउन थालेको छु भन्दै खुसीको सास फेर्दै गौरव साथ भन्छन् विमला भण्डारी। अहिले उनको जीवनशैली फेरिएको छ। उनको व्यापार पथरी शनिश्चरेमा मात्र सीमित छैन, इटहरीसम्म फैलिएको छ। अहिले आफूलाई मात्र होइन अरूलाई पनि आत्मनिर्भर गराउन सक्ने अवस्थामा छिन् विमला भण्डारी। अहिले विमलालाई काममा श्रीमानले सघाउँछन्। विमलाको कमाइले नै किनेको एउटा मारुति भ्यान छ। त्यही भ्यानको माध्यमबाट श्रीमान महेश भण्डारीले कुखुरा बिक्रीका लागि इटहरीसम्म जान्छन्। कामलाई ठुलो सानो नसोचेर जे आउँछ त्यही काम गर्ने बानी भएको कारणले अहिले विमलाको परिवार सुखी छ, खुसी छ। गाउँमा अधिकांश महिलाहरू बिना काम अरूको कुरा काटेर दिन बिताइरहेको अवस्थामा विमलालाई भने अरूसँग बोल्ने फाल्तु समय नै छैन। हिजोको दिनमा 200 रुपैयाँ नपत्याउने साउले अहिले विमलासँग ऋण माग्छन्। अर्को झनै खुसीको कुरा, यसै बीचमा उनले आफ्नै कमाइले 2 कट्ठा जमिन पनि जोड्न भ्याएकी छिन् भने ठुली छोरीको बिहे गर्ने खर्च जुटाइसकेकी छिन्। अरू 2 छोरी र एउटा छोरा राम्रै स्कुलमा पढाइरहेकी छिन्। विमला भण्डारी त एउटा उदाहरण मात्र हो। उहाँको परिश्रमी हातले गर्दा अहिले उहाँको परिवार खुसी छ, सुखी छ। हाम्रो नेपाली चलन छ सम्पूर्ण कुरा श्रीमानले गर्नुपर्छ भन्ने, तर त्यो भनाइलाई लत्याउँदै विमला आफैले काम गरेर आफ्नै परिवार सुखी र खुसी बनाएकी छिन्। विमलाले पनि श्रीमानको भर परेर श्रीमानको कमाई खाने हो नत्र नखाने हो भन्दै चुप लागेर बसेकी भए अहिले विमलाको परिवारमा के हालत हुन्थ्यो होला। हामी नेपालीहरू आफ्नो गरी खाने माटो हुँदाहुँदै अर्काकोमा काम गरेर पैसा कमाउन खोज्दै अर्काको देश जान्छौँ। अर्काको देशमा नगए पनि 5,000को जागिरको लागि नेपालमा नै 10-12 घन्टा खटिन्छौँ अर्काको अफिसमा। तर हामी आफैले आफ्नै लागि काम गरेर पैसा कमाउन जानेको छैन। हामी अधिकांश नेपालीले अर्काकोमा अर्काकै काम गरेर दिन बिताइरहेको हुन्छौँ। हामी आफैले आफ्नो काम गर्ने भनेको खाना पकाउने, लुगा धुने, नुहाउने मात्र हो, नत्र त हामी दिनभरि अरूकै काम गरिरहेको हुन्छौँ, त्यो पनि सस्तो ज्यालामा। हामी नेपालीको परिश्रमको रेट एकदम सस्तो छ। अर्काको फ्याक्ट्रीमा 8 घन्टा काम गरेर महिनाको 6,000 कमाउँछौँ धेरै नेपालीहरूले। दिनको 8 घन्टा काम गरेर जम्मा महिनाको 6,000 कमाएर कसको जीवन उकासिएला यस्तो महँगीमा? तपाईँ हामी आफैले बुझ्ने कुरा हो। हामी नेपालीहरूले थोरै ज्यालामा नै अर्काको काम गर्ने भएकोले ठुला ठुला उद्योगका मालिकहरू धनी भइरहेका छन्। यस्तो गरिब देशको उद्यमी विनोद चौधरी विश्वको धनीको सूचीमा छ।
ऊ कसरी धनीको सूचीमा भयो त भन्ने कुरामा उसको फ्याक्ट्रीहरूमा काम गर्ने कामदार सस्तोमा लगाउँछ। उसको फ्याक्ट्रीहरूमा 20,000 भन्दा धेरै छ कामदार। अब उसले त्यतिका कामदारलाई सस्तोमा काम लगाएपछि अलिअलि जोडिएर पनि उसको पैसा हरेक महिना बढ्दै जान्छ। विदेशतिर जस्तो कामदारको रेट महँगो हुने भए विनोद चौधरी विश्वको धनीको सूचीमा हुँदै हुँदैन थियो। हामी नेपालीहरू थोरै पैसामा अल्झिएर अर्काको काम गर्नुभन्दा कुखुरा पालेर मासु बिक्री गर्ने मोरङको बिमला भण्डारी जस्तै आफैले आफ्नो काम गर्नुहोस्। तपाईँ धनी मात्र होइन, खुसी र सुखी हुनुहुनेछ। तर थोरै ज्यालामा पनि केही सिप सिक्न पाइन्छ भने त्यो काम गर्नुपर्छ। केही पाउनको लागि केही गुमाउनु पनि पर्छ। र अर्को कुरा, तपाईँ त्यत्तिकै बस्नुहुन्छ भने महिनाको 5,000को ज्यालामा भए पनि काम गर्नै पर्छ। आफूसँग केही गर्ने सिप छ, आँट छ भने आफ्नै काम गर्दा उत्तम हो। आफूसँग सिप, आँट, लगानी केही छैन भने अरूकै भए पनि काम गर्नुपर्छ। बिमला भण्डारीले जस्तै जिन्दगीलाई सुधार्न चाहनुहुन्छ भने कामलाई माया गर्नुहोस्, केही गर्ने सङ्कल्प गर्नुहोस्, फ्रीमा बस्नुभन्दा केही न केही काम गर्नुहोस्। अरूलाई कहिल्यै नराम्रो नसोच्नुहोस्, नराम्रो नभन्नुहोस्। एक दिन मरिजाने जीवन हो, अरूको मन नदुखाउनुहोस्। पैसा सबै थोक होइन, तर पैसा धेरै थोक हो। त्यसैले कमाएको पैसालाई बचाउन सिक्नुहोस्। कमाउनुभन्दा ठुलो कुरा बचाउनु हो भन्दै म दिपेन्द्र अश्रुमाली बिदा हुन चाहन्छु। भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला, लाइक र सेयर पनि गरिदिनु होला। सब्सक्राइब गर्नुभएको छ भने धेरै धेरै धन्यवाद। यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सहयोग गरिदिनु होला। हस्त नमस्कार। तपाईहरुलाई पनि यस्तै प्योर लोकल कुखुराको चल्लाहरू चाहिएमा 9860874054 मा कल गर्नुहोला, नेपालभरि वितरण गरिनेछ।
गसिप।
सब हिरो हिरो बन्छ है कुखुराहरू।
गसिप।